गएको फागुनको 19 गते यो देशमा दुईटा सम्झौता हुँदै थियो। एउटा सम्झौता नयाँ गठबन्धनका लागि अनि अर्को सम्झौता चाहिँ किसान, दुग्ध किसानको माग पुरा गर्नका लागि। पहिलो सम्झौता चाहिँ पुरा भयो सभामुख महोदय। दोस्रो सम्झौता पुरा नभएको कारणले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। किसानहरू अहिले काठमाडौँ आएका छन्। 6 लाखभन्दा बढी किसानको 7 महिनादेखिको भुक्तानी पाएका छैनन्, 5 अरब रुपियाँ भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई गम्भीरतापूर्वक लिएर दुग्ध किसानको मागलाई हल गर्नु पर्यो। लाखौँ मानिस प्रदर्शनमा आउँछन्, सडक ठप्प हुन्छ, अनि त्यसपछि सुनिन्छ, त्यसलाई डेमोक्रेसी भनिन्छ, त्यो होइन सभामुख महोदय। अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो, लोकतन्त्र छ। दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।